हजुर?
निसाक गुरुङ।
निसाक यहाँ चाहिँ आमाले खानाहरू बनाउँदै हुनुहुन्छ।
गुरुङ।
यो चाहिँ भटमासको, भटमास है।
यो चाहिँ भटमास हो। यो चाहिँ गुन्द्रुकको अचार हो।
गुन्द्रुक अचार। अनि यता छ
यो चाहिँ प्याजको, यो सिलामको, यो सुसुनो।
सिलामको सिस्नो। वे लभली। ल हेलो नमस्ते साथीहरू, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई धेरै पछि फेरि पनि मेरो नयाँ भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। अनि अहिले चाहिँ म गाउँमै छु साथीहरू होइन। अनि ठ्याक्कै हाम्रो गाउँको यो छेउतिरनिर छु म अहिले चाहिँ, ठ्याक्कै गाउँको बिचमा भनौँ। अनि दामी घाम लागिरहेछ अनि तुसारो पनि हल्का लागिरहेछ क्या साथीहरू। हिजो अस्तिभन्दा चाहिँ आज अलिकति दिन राम्रो भएको छ है। अनि आजको चाहिँ के छ भने साथीहरू, आजको भ्लगमा चाहिँ के छ भने हामी चाहिँ आज बारपाक जाँदैछौँ। म लगायत उता चितवनदेखि साथीहरू आउँदै हुनुहुन्छ, मेरो साथीहरू। अनि हामी 5-6 जना जति हुन्छ होला साथीहरू, उता बारपाक जाँदैछौँ। अनि ठ्याक्कै बारपाक चाहिँ यहाँबाट कहाँ पर्छ भने तपाईँको यो हिमाल देख्नु भएको छ होइन, यो ठ्याक्कै यो हिमालको यो गणेश हिमाल भयो साथीहरू, ठ्याक्कै यहाँनिर पर्छ है ठ्याक्कै। अनि साथीहरू अब म चाहिँ यहाँ रेडी भएर निस्किनु लागेको है। यहाँ छ मेरो स्कुटर है। अनि after long time I'm gonna ride my scooter, धेरै पछि म स्कुटर चलाउँदैछु। अनि त्यही हो, जानलाई चाहिँ अब म यहाँबाट उता चिप्लेटी जान्छु, चिप्लेटीबाट चोरकाटी पुग्छु। अनि त्यहाँ साथीहरूसँग भेटेर त्यहाँबाट उता चनौटी हुँदै बालुवा हुँदै जान्छु साथीहरू बारपाक। अनि धेरै पहिलेदेखि नै जान मन लागिरहेको थियो होइन। अनि बल्ल आज चाँचो माचो मिलेको छ साथीहरू। अनि धेरै रमाइलो हुनेवाला छ भ्लग चाहिँ होइन, दामी हुन्छ साथीहरू, सकेसम्म राम्रो गर्ने कोसिस गर्छु होइन। अनि त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ, अब निस्क्यौँ है त ल। Welcome है welcome.
भ्लगरहरू भयो भने फोन उठ्दैन र।
होइन सर, के छ मेरो भाइ?
ठिक छ मेरो दादा।
हेलो welcome है।
के छ सोल्टी, किन हो?
ठिक छ। खै त नवीन सोल्टी, खै त नवीन सोल्टी
नवीन सोल्टी घरै
आएन कि? आउनु भएन? साँच्ची नै हो?
हो नि।
होइन रहेछ त। ए अँ त है। ल अब यहाँ मिलाएर स्कुटी पार्किङ गर्नु पऱ्यो, चौकीमा गरिदिनुपर्छ है, चौकीमा गरिदिनुपर्छ क्या यहाँ। ए बा नमस्कार, के अरे यो स्कुटर यसो राख्नु पऱ्यो तपाईँ कहाँ? अब चिनजानको मान्छे भएन, अब हजुर कहाँ यहाँ चिनेको? भोलि लाने हो क्या। अब हामी अस्ति तोरी पेल्न आइरहेको थियौँ नि त यहाँ।
कहाँ जाने?
ऊ जान बारपाक जानु लाग्यो, यो धेरै भयो क्या, अब यसो मिलाएर राखिदिनु पऱ्यो है।
यहाँ यतै यही।
म भोलि लिएर जान्छु फेरि है। अनि हामी यो पुल क्रस गरेर वा पारी जान्छौँ। पारी गएर अलिकति 1 किलोमिटर जति पर गएपछि उकालो चढेपछि चाहिँ हामी बारपाकको यात्रामा सुरु हुन्छ हो त। ल केटाहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ हो। हामी चाहिँ अब पुल क्रस गर्दैछौँ है अहिले। ल ल साथीहरू, अन the way हामी चाहिँ बारपाकको यो झर्नाको नाम चाहिँ ठ्याक्कै थाहा भएन है, अब लोकलहरू के भने उसो नुहाइदिने हो क्या हो, गर्मीले अति हाने हो। अनि कस्तो भइरहेछ? ल मास्क खोलेर बोल्नु न यार।
एकदम बवाल होइन, धुलै धुलो छ क्या।
हो र मलाई रमाइलो भइरहेछ।
एकदम
ल दामी है, हामी चाहिँ अहिले रमाउँदैछौँ अब यात्रामा, अनि बारपाको यात्रा छ अहिले चाहिँ। दामी रहेछ वाटरफल चाहिँ होइन, सही हो ल। अनि यता छ दरौदी खोला, पाहाडहरू हेर्नु साथीहरू ल, पाहाडहरू यस्तो डेन्जर डेन्जर ल। अनि उता एकजना दिदी आउँदै हुनुहुन्छ, उहाँलाई सोधौँ न के रहेछ झरनाको नाम। दामी ल, सही हो ल। ल हाम्रो यहाँ अब फोटो खिच्ने कार्यक्रम सकियो। अनि यो झरनाको नाम चाहिँ के रहेछ नि साथीहरू, झरनै झरना अरे दिदीले भन्नुभएको। ल अब हामी यहाँबाट निस्किन्छौँ। ल जाउँ जाउँ जाउँ।
हान्नु त्यता
आइपुग्यो नौलो ठाउँ। ल साथीहरू फाइनली, ल फाइनली आइपुग्यौँ। थकेला हो पुष्पा सोल्टी?
छैन नि सोल्टी, रमाइलो भइरहेछ एकदम।
छैन भाइ चाहिरहेछ। ल हेलो हेलो, हाँसहरू पुरै चर्चेको ल। यता होला नि त, यता चाहिँ त्यो डाँडा जाने ठाउँ हो क्या। अब यतै बस्ने ठाउँहरू होटेलहरू खोज्नु पऱ्यो नि त भनेको नि।
कहाँ हिँड्नु
यताबाट जाउँ न, त्यसै माथि जाउँ न।
यहाँ रसकुमारी घलेको होमस्टे छ कि।
रसकुमारी घले होमस्टे भन्ने, त्यहाँ खाना खाजा सबै छ त?
रसकुमारी छ यहाँ, सबै पाउँछ।
सबै हुन्छ नि प्याकेजमा, सबै व्यवस्थित हुन्छ।
तपाईँको?
होइन, म फोन गरेर कन्ट्याक्ट गरिदिने, यही हो मेरो, मैले धेरै साथीले गरिदिन्थेँ, नत्र भने खबर गरिदिउँला होमस्टेमा बस्ने भयो त्यहीँ।
हजुर हजुर,
होमस्टे जति पनि छ।
तर अहिले राम्रो ठाउँ बस्नु पऱ्यो।
ए ल ल, होइन ठिक्क ठिक्कको।
अब होटेलमा बस्यो भने उता साइनो छ, बुद्ध छ।
हजुर के घले भन्नुभयो अरे?
रसकुमारी घले
रसकुमारी घले। ल हेर्छौँ त हामी गएर है, पर्दैन त।
सुन्नु न, फोन गरिदिने हो।
अहिले चाहिँ हामी यहाँ बस्नको लागि होटेल होमस्टेहरूको सर्चमा छौँ गाइज है। अनि यहाँ अगाडि छ अरे रसकुमारी होमस्टे, त्यहाँ गएर एकचोटि हेरिदिउँ न है। अनि त्यहीँबाट उता त्यो डाँडा पनि हो क्या, त्यो रोका दाइले भन्नुभएको होला। त्यसको म हिँड्दै गएँ ल।
जान्छ होला नि त।
ओ दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। सन्चै छु।
शुभ नाम पाउँ।
मेरो मूलबहादुर घले हो।
हो यता रसकुमारी घले होमस्टे भन्ने कुन चाहिँ हो दाइ?
ए रसकुमारी घले होमस्टे ऊ त पर छ हौ।
यता नजिक हो?
हो, ऊ त्यहाँ के अरे थुरु महिला के भन्दै थियो नाम।
ए हस्, ए हस्, धन्यवाद दाइ। ल हजुर हजुर, हस् दाइ हस्, धन्यवाद।
यो होमस्टेमा जाने? हुन्छ।
ल साथीहरू अब हामी चाहिँ बस्ने ठाउँ नजिक नजिकै आइपुग्यौँ, अब धेरै टाढो छैन भनौँ। आउनु आउनु, यस्तो छ यहाँको गल्ली बाटो है यो चाहिँ। म पहिला धेरै पहिला आएको थिएँ यार यहाँ त। रसकुमारी होमस्टे बा, रसकुमारी घले होमस्टे भन्नुभएको थियो, यहीँ गैरामा भन्नुभएको थियो, कता हो खै? हजुर हजुर, कुन चाहिँ हो बा?
होमस्टे जानु खोज्यो हो?
हजुर हजुर, कुन चाहिँ घर हो देखाइदिनु न हामीलाई। ल हेर्नु त बार्का कति सुन्दर छ।
म त्यहाँ बाटो लिएर आइज भन्छु।
ए ल ल ल, हस् हुन्छ हुन्छ बा। भाइ हाम्रो क्षेत्र नम्बर कति हो?
क्षेत्र नम्बर 3।
3 हो? 3 पर्ने पो रहेछ यता त, तल पो रहेछ भने। म बोर्ड हेर्दै आएको कहीँ देख्दै देखिनँ। ठिक छ नि त, पिक पोइन्टमा आइपुग्यो। यही हो रोका दाइले भन्नुभएको, यहीँ उतापट्टि डाँडा हो, मन्दिर छ, टावर मन्दिर सबै छ यहाँ।
टावरको
हेर्नु
बस्ने ठाउँ छ अरे त नि।
दमाई तालाङ
बाटो भएपछि यस्तै हुन्छ होइन होला? अगाडि अगाडि धेरै कुद्नुहुन्न के गाइज। हामी चाहिँ अहिले खाजा खाने र होमस्टे होटेलको हन्टिङमा छौँ है।
अनि यो बुद्ध पार्क रहेछ ठ्याक्कै यहाँनिर। अनि बुद्ध पार्कतिरको बाटो चाहिँ खतरा रहेछ। हामी चाहिँ बाइक स्कुटर जान्छ भनेर लिएर आएको, फर्किनु पऱ्यो यहाँबाट। ल न त यतै कतै पार गरेर जान नि मिल्छ।
कस्तो ठाडो हेर्नु नि त बाटो नि
गाह्रो लाग्यो?
ठिकै रमाइलो लाग्यो।
त्यसै सन्केर जान्थ्यो, आँखाले पनि देख्छ नि भनेको।
जान्छ भन्यो अनि जाउँ।
धेरै हजुर सिस्नो तपाईँलाई गिफ्ट
टिपेर देऊ न, यो टिपेर देऊ त छैन। हातले
फर्क ल। गाह्रो दाउराहरू यस्तो दामी मिलाएर राखेको रहेछ है। यसो गरौँ न त, त्यो अघि तलको बजारमा जाउँ अनि केही खाउँ अनि हल्का बिस्तारै आनन्दले खोजौँ न होटेल है। है सन्तोष, त्यही गरौँ।
तल पुग्नै पर्दैन कि, यतै पाउँछ के
के
खाजाहरू।
त्यही पनि होटेल जस्तै लाग्छ मलाई त यो होमस्टे यतै रहेछ नि।
कुन
हेलो हेलो, को हुनुहुन्छ होला? होमस्टे हो बा यो?
यहाँ अहिले त कोही पनि छैन,
ए अघिको बाह्रै छ।
भरे भरे त सायद हुन्थ्यो होला, अहिले त कोही पनि छैन।
ए हजुरको होइन?
हुन त मेरै हो, तर अहिले कोही पनि छैन कि म त तल जानु छ फेरि।
ए हस् बा, हुन्छ हुन्छ बा, हस् ल।
भरे भए फेरि भइहाल्थ्यो।
यो नजिकको अरू कुन छ बा?
नजिकको यहाँ मान्छे नै छैन अहिले सबै।
हो, हस् हस्, हुन्छ हुन्छ बा, ल हुन्छ बा, हामी तलतिर खोज्छौँ है।
मेन त हुन्छ अलि त्यहाँ फोन उठाएन अघि।
अँ त्यहाँ अघि फोनै उठाउनु भएन कि हजुरले नम्बर दिनुभएकोमा त।
ए
हस् हस् बा, म फेरि ट्राई गर्छु।
यहाँ अहिले त कोही पनि छैन कि, भरे भए त हुन्थ्यो।
ल जा, let's go. किन ठुलो पल्टिने, हामी त सानो सानो छौँ नि। म त सिस्नो र गुन्द्रुक देख्दै बस्नु मन लाग्थ्यो अघि नै।
हो र, बस्नु।
ल आउनुहोस्, भइहाल्यो नि।
ल ल ब्याग उता साइडमा राख्नु, अहिले कोठा देखाइदिन्छु। 5 जनाले एकै ठाउँमा फ्ल्याटमा छ।
ओहो गुड, भेरी गुड। ल म त सानो भिडियो बनाउँछु आमा, नरिसाउनु है।
ल बस्नु, आमाहरू अब बुढी भइसक्यो के भिडियो।
ल त्यही झन् हामी लभली भयो। 5जना सुत्ने एउटै कोठा छ अरे। ल हस् हस् ल, बेलुका चाहिँ ए हुन्छ।
अनि बस्नु, के के खाने अहिले?
अहिले आमा के के छ अहिले खानामा?
खाना त अहिले खाने, अहिले बनाउने।
होइन अहिले खाना खाने, अहिले खाजाहरू खाने हो।
अब भरे चाहिँ खाना त्यही त हो, दाल भात ढेँडो खानुहुन्छ होला, सिस्नो खानुहुन्छ?
ढेँडो पाएको किन नखाने?
सिस्नो र ढेँडो खाने?
अँ
ल त्यो नि हुन्छ।
खाने ल।
ढेँडो र सिस्नो हुन्छ, सिस्नो खाने भए हो।
दाल र भात मात्रै भए नि हुन्छ कि।
ल गोदोको रक्सी छ, खान्छै खान्न त्यो?
लभली। ओहो रक्सी त खान्न नि, पिउँछ मात्रै।
अस्ति 4जना बाबुहरू बसेको थियो है यहाँ, बस्ने भनेर बसेको थियो।
हो
पछि त मासु पोलेर खाने ठाउँ छैन भनेर फर्केर गयो, बेसरी बिजोग भएर रहेछ।
पर्दैन हो।
मजाले हुँ भन्यो
ए भरे भरे लभली सिस्नो र ढेँडो हेर्नु सिस्नो
ल आउनु बस्नु। ल
दामी। ल ल अब हामीलाई कोठा देखाइदिनु आमा।
अझै आउनु होला नि देखाइदिन्छु आमाले,
ल ल यो झोलाहरू राख्छौँ कि अनि फ्रेस हुन्छ, हातखुट्टा धुन्छौँ।
बस्नु देखाइदिन्छु।
भोटेको मकै पनि रहेछ यतै।
ल बस्नु जाने एकछिन थोरै मार्नु, अहिले राखौँला।
हस् ल ल ल। फाइनली साथीहरू हामीले चाहिँ रुम भेटाइसक्यो। अनि टक्क रुम ब्यागहरू राखेर फ्रेस भएर अब चाहिँ हामी बारपाक गाउँ घुम्नलाई चाहिँ निस्किसकेका छौँ सबैजना। अनि अब हामी अलिकति पेट पूजा पनि गर्छौँ त्योभन्दा पहिला, अनि त्यसपछि हामी सट्ट घुम्छौँ। के के हो? ओ पछाडि चस्मा लाउने मान्छे के के हो? अनि अर्को कुरा भनेको म ल एकछिन एकछिन ओ आउनु पर्छ जसले कहाँ भागेको नि तपाईँ यार। ल अब फर्स्ट टाइम हो, अब अस्तिको भिडियो नै हालेन। अब ल welcome welcome Gorkha अनि प्लस विशाले भ्लग है त।
Thank you.
ल ल हजुरलाई पनि
ल thank you.
धन्यवाद धन्यवाद।
बस ल ल है सबैजनालाई welcome छ गोर्खामा अनि बारपाक गाउँमा, प्लस बारपाक त मेरो होइन, जिल्ला चाहिँ मेरो हो। अनि विशाले भ्लगमा
स्पेसल चाहिँ के छ भन्ने कुरो हो कि यहाँको यो बारपाकको स्पेसल चाहिँ के हो खासमा?
कहाँको हो म ल
तँलाई के स्पेसल
बारपाकको स्पेसल।
खानेकुरा यताउति उसहरू नर्मल
चाहिएको थियो? के स्पेसल चाहियो भन्न पहिला।
पिज्जा आठा त धेरै बोल्छ नि त्यो।
ल त अब हामी चाहिँ खाजा खानालाई अहिले बस्यौँ।
सोधिहाल्नु न अलिकति।
अनि यो नामकिन अनि पकौडा।
नामकिन।
नमकिन। चियर्स ल, चियर्स।
नामकिन ले के?
ल चियर्स ल।
पानी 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 हाल, पानी त हाल न।
पानी। तपाईँ डिउ खानुहुन्न यो?
चिसो।
ल चियर्स ल।
दुईभन्दा चिसो छ।
चियर्स ल डिउ। तपाईँ त रक्सी जस्तो देखियो।
खाने हो? तैँले खायो?
ए मलाई दे, मलाई दे।
मुखले त भएर ला भन्नु खप्पै हो।
माछा त किन दिएको त अनि खा भनिरहेको छ होइन।
हस् त यार,
अब ल त साथीहरू, अब खाजा खाएर सकियो है। अनि मेरो चाहिँ के छ भने अब नराम्रो बानी हो कि राम्रो बानी हो है, म चाहिँ खाँदाखेरि चाहिँ खासै भ्लग गर्नु मन लाग्दैन, भिडियो गर्नु मन लाग्दैन, यसो खाएको पनि अरूलाई किन देखाउने भन्ने जस्तो लाग्छ क्या। अनि त्यही हो, हामी चाहिँ ठ्याक्कै यहाँ बस पार्क छ। गाडी चाहिँ काठमाडौँबाट एउटा, चितवनबाट, अबै के गरेको यस्तो, के गर्नुभएको? चितवनबाट एउटा, काठमाडौँबाट एउटा, अनि गोर्खाबाट दुईवटा आउने रहेछ। टोटल चारवटा गाडी आउने रहेछ। अनि त्यही हो साथीहरू, अब हामी एकछिन डुल्न निस्किन्छौँ यता, के कसो हुन्छ बाटोमा हेरौँ, बारपाक सरर घुमौँ। अनि भोलि बिहानै उठेर चाहिँ हामी लारपाक जान्छौँ साथीहरू। अनि ल के छ, किन हो खाएपछि चुप्प लाग्ने शान्त?
मेरो चाहिँ फेरि राम्रो बानी भने कि नराम्रो बानी भने खाएपछि चुप्प लाग्नु मन लाग्छ
है।
बल्ल हल्का हल्का भएको नि होइन र?
हिँड्न
जाने
अब झन् अलिक गरौँको भागमा खाइयो त्यत्रो।
अनि ल त साथीहरू, अब हामी गाउँ डुल्न हिँड्छौँ ल।
त्यो आधी घन्टा बुझाउँछ त।
हेलो हेलो, हाई हाई। ल ल, अब हामी जाउँ त। अनि यो चाहिँ साथीहरू बारपाक गाउँको सबैभन्दा मिड पोइन्ट हो है। यहाँ चाहिँ यहाँ स्कुल पनि छ, अनि माथि हेलिप्याड पनि छ है। अनि यो बाटो हुँदै हामी चाहिँ यस्तरी डाँडा काटेर लारपाक जान्छौँ भोलि। आज चाहिँ होइन, आज चाहिँ हामी यहीँ बारपाक घुम्छौँ। अनि के कसो छ हेर्नु आउनु साथीहरू। अनि भोलि बिहानै चाहिँ हामी लारपाक जान्छौँ। सुन्तला राख्नु भएको छ बेच्नलाई, अहिले पनि सुन्तला रहेछ है। त्यही हो है, यस्तै छ बाटो। यो गाउँको बिच बिचमा चाहिँ रोडहरू पिच नभएको रहेछ। तल बलुवा कटेपछि माथि आउँदाखेरि एक दुई ठाउँमा अलिकति बिग्रेको छ, नत्र बारपाकसम्मै आइपुग्नलाई तपाईँहरूलाई कुनै पनि समस्या हुँदैन, स्कुटर पनि मजाले आउँछ। त्यही हो, चनौटीदेखि बलुवासम्म चाहिँ हल्का बाटोहरू अलिकति नराम्रो छ, अरू त सब ठिक छ साथीहरू। अनि के बाटो कस्तो छ भने मैले अघि सानो सानो क्लिपहरू पनि हालेको छु, त्यो नराम्रो बाटोहरूको, त्यो पनि भ्लगमा आउँछ, त्यो पनि हेर्न नछुटाउनु होला है। घर चाहिँ यस्तो दामी दामी छ हेर्नु, काठमाडौँ बजारको जस्तै छ घरहरू चाहिँ। खाजा खाएको त हिँड्नै सकेन, कस्तो गाह्रो गाह्रो भयो त। केटाहरू चाहिँ यहाँ पुरै गस्ती हिँडे जस्तै गुटुटुटु हिँडिरहेको छ। यो पहिला पहिला म आउँदाखेरि चाहिँ यो बाटो पुरै ऊ थियो, ढुङ्गाले छापेको थियो। अहिले चाहिँ पुरै यहाँ ढलान हुँदै रहेछ साथीहरू, लभली पारामा। यहाँ सबैजना दाइ दिदीहरू मिलेर यहाँ डङ्गा गर्नुभएको सही हो। ल दिदी जान मिल्छ? हस्। यहाँ दिदीहरू पुरै दाईहरू बराबर काम गर्नुभएको छ है, बलियो हुनुहुँदो रहेछ दिदीहरू, डेन्जर। दाईहरू बराबर काम गर्नुभएको छ त्यहाँ। अब यो बाटोहरू सब ढलान हुनेवालामा रहेछ साथीहरू है। अब फाइनली हामी पनि टावर डाँडा आइपुग्नै लागिसक्यो, अब भेरी नियर है। कहाँ हो हामी, कता हो? किसानहरू लटेको।
पत्ला होइन।
अब चाहिँ हामी एकैचोटि उता टावर डाँडा गएर भेट्छौँ साथीहरू। ल सिरानचोक
पर्व घुम्नलाई मात्रै आएको कि केही कामलाई आएको?
होइन, घुम्नु उता साथीहरू आउनुभएको थियो चितवनबाट, अनि अब यसो घुम्न आउँ भनेर घुमेर बारपाक लारपाक पनि पुग्छौँ हामी भोलि। अब यहाँ टावर डाँडा जाऊँ, एकछिन घुमौँ, अनि ऊ माथि बसेका छौँ, उता चाहिँ पुरै उताको सबै घुमिसक्यौँ। हजुर हजुर हजुर। अब यहाँ घुमेर यो टावर घुमेर फेरि फर्किने, अब होटेल बसेका छौँ होमस्टेमा। ल राम्रोसँग बस्नु है। हस् ल। रमाइलो हल्का आमाहरूसँग यसो बोलचाल गर्नु पऱ्यो नि त। गाउँघरमा चाहिँ के हुन्छ भने अब सबैजना आमा बुवाहरू चाहिँ राम्रोसँग बोल्नुहुन्छ, आफ्नै छोराछोरी जस्तो गरेर बोल्नुहुन्छ, त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई त्यो पार्ट चाहिँ, होइन ल?
के हो?
एकदम
होइन, साँच्ची नै हो कि यो कुरा चाहिँ?
राइट हो।
यस्तो छ नि त, एउटा कुरा थाहा छ तपाईँहरूलाई, के अरे सहर बजारमा घर नजिक हुन्छ अरे, मन टाढा हुन्छ अरे होइन। गाउँघरमा चाहिँ घर टाढा तर मन नजिक हुन्छ अरे। सबले आइज बस खा होइन, त्यस्तो भन्छ। सही हो, बढी बोल्ने क्या हो साथीहरू, गाली चाहिँ नगर्नु ल बढी बोल्यो भनेर। अब हामी आइपुग्यौँ फाइनल्ली बारपाकको tower, view tower plus के अरे नेटवर्क टावर नै रहेछ क्या, फेरि दुइटै रहेछ यहाँ। हजुर माथि पुगिदिने हो? हस् ओके छ त। यही हो साथीहरू टावर, बारपाकको टावर। यो टावर त उताबाट पनि देखिन्छ नि। ल ओहो आमा नमस्कार, सन्चै हुनुहुन्छ हजुर? के गर्नुभयो, घाम ताप्नु भएको?
हजुर।
ए कहाँ हो हजुरको? यहीँ हो?
नम्की धान जाने गर्दामा भाचेक पुग्थ्यो के।
हिँडेर जानुहुन्थ्यो होला?
हजुर, त्यो बेलामा त हिँड्ने मात्रै हो।
म एकचोटि, म पनि आमा आजभन्दा 14-15 वर्ष अगाडि 6 क्लास पढ्दाखेरि आयो क्या, उता घ्याचोक हुँदै यहाँ हुँदै अनि तपाईँको लारपाक भएर लारपाकदेखि उता गुम्दा हुँदै अनि यताको यो के डाँडा भन्छ यसलाई, यो डाँडा के अरे आमा यो?
त्यो धार्चे डाँडा।
धार्चे डाँडा हुँदै अनि सोरपानी स्वारा सोरपानी हुँदै अनि तल सीता गुफा भएर चनौटे भएर घर गएको, एक ठ्याक्कै एउटा रोटी पोलेर गएको। सानो बच्चामा 4 दिन लगाएर गएको नि।
ए हो, साथीहरू धेरै होला।
हजुर। त्यो बेलामा हामी त थियो 40-50 जना थियो, सबै स्कुलबाट आएको थियो आमा त्यो बेलामा, अनि रमाइलो भएको थियो।
त्यो चिप्लिरीको के अरे
कोही चिन्नुहुन्छ हजुरले उताको?
उताको एउटा कोही कोही चाहिँ बहिनी दिदी बहिनीहरू हुँदा बिर्स्यो त्यो याद चाहिँ कसको भने जुकबहादुर दाईको।
जुकबहादुर?
जुकबहादुर भन्थ्यो है।
ए
चिप्लिरी नयाँ गाउँको त्यो जुकबहादुर भन्थ्यो।
ए फेरि हामीले नि फेरि ठ्याक्कै नामले त चिन्दैनौँ, हामी ठुलबाउ बाजे मामा भनेर बोल्छौँ नि त फेरि।
अहिले खै अन्त
त्यो भएर नामले बोलाउनु ठुलो भयो भने ठुलो मान्छेलाई नामले चाहिँ ठ्याक्कै अब हाम्रै उमेरकोलाई चाहिँ चिनिन्छ आमा।
पहिला त त्यो
कहाँ गोर्खाको इलुम पोखरी जानुभयो कि लमजुङको? दुइटा छ नि इलुम पोखरी नि आमा।
इलुङ पोखरी चाहिँ उता
गोर्खाको जानुभयो? मन्दिर श्रीनाथ मन्दिर छ त्यहाँको जानुभयो होला?
त्यो त्यहाँ होइन, उतै उता लमजुङको चिबेखोला पारी लमजुङ भयो नि है।
ए हो हो, त्यो इलिम पोखरी चाहिँ दिदी बहिनी छ अरे आमा, मलाई बुजुले भन्नुहुन्थ्यो दिदी बहिनी हो अरे।
त्यो ए
अनि त्यसमा चाहिँ तपाईँको दिदी चाहिँ लमजुङमा बसेर बहिनी चाहिँ यता गोर्खामा आएको अरे। अनि गोर्खाको तपाईँको भच्चै त्यो तपाईँले जुन चिप्लेटी भन्नुभएको थियो नि, त्यहाँबाट उतापट्टि माथि श्रीनाथको ठुलो जङ्गलमा मन्दिर छ हो, त्यहाँ श्रीनाथ थान मन्दिर हो।
ए हो र। हो, त्यहाँ श्रीनाथ थानमा मात्रै गएको छैन।
हजुर हजुर
उता इलुङ पोखरी भनेको त त्यो चिबेखोला बिजोर भूमिचौक के के तरेर उता फुलकिरी फुलकिरी तरेर माथि चढ्नुपर्छ क्या।
हजुर हजुर भमर चोक। ए हजुरको घर चाहिँ कुन हो?
त्यहाँ मेरो घर चाहिँ यहीँ थियो, यहीँ।
यहीँ हो। अनि यता अनि चुनाव कस्तो लागिरहेछ आमा अहिले?
यहीँ थियो। खै त्यो त सानसुन छ त।
छैन? हजुरको यताको नेता चाहिँ को हुनुहुन्छ त अहिले?
अहिले चाहिँ
अलि जल्दो बल्दो नेता को हो भन्नुहोस् त?
चल्दो बल्दो चाहिँ नेता चाहिँ ठुलो त्यो के अरे
चुनावमा अहिले अब आउँदै गरेको 21को चुनावमा उठ्नु भएको कोही छ?
खै छैन, त्यो त थाहा छैन आमालाई त थाहा छैन।
थाहा छैन। ए यो कति क्षेत्र नम्बर कति आमा?
यहाँ यो यहाँ चाहिँ 2, उता चाहिँ 1 थियो है।
हजुर हजुर,
2 नम्बरको यहाँ पूर्णबहादुर, ए यहीँ हो, यो
2 भने क्षेत्र नम्बर 2 भनेपछि त हाम्रो एउटै भयो आमा। वडा नम्बर 2 भन्नुभयो कि क्षेत्र नम्बर भन्नुभयो?
ए वडा नम्बर।
वडा नम्बर।
वडा।
वडा नि फेरि 1 र 2 को अफिस त एकै ठाउँमा रहेछ नि त, ऊ त्यहाँ देखाएको थिएँ अघि। ल ल हस्, आराम गर्नुहोस् है, रमाइलो लाग्यो हजुरसँग कुरा गरेर।
ल ल हस्। अनि चुनावको पलचलमा हिँडिरहेको बाबुहरू?
होइन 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 आमा, हामी त त्यो चुनावको लागि होइन, यसो घुम्नलाई यसो अब बिदा सिदा मिलाएर है, साथीहरूको बिदाहरू थियो, मेरो त अब त्यो मिलाएर आएको आमा।
ए घुम्नु मात्रै आएको? ए ए ए
यसो बार्पा गाउँ धेरै भएको थियो नहेरेको, म भुइँचालो जानुभन्दा पहिला आएको आमा यहाँ।
ए।
ल आमा है त, खुसी लाग्यो हजुरलाई भेटेर। अनि एकदम रमाइलो भयो साथीहरू आमासँग यसो कुरा गरेँ है। अब चाहिँ अहिले चाहिँ म यो टावर चढ्दैछु यहाँ बार्पाको, अनि आमासँग कुरा गरेर एकदम रमाइलो लाग्यो। अनि दुई तिनजना मामाहरू पनि चिन्नु हुँदो रहेछ उहाँले।
अनि कुरा भयो, उहाँ चाहिँ पहिला उमेर हुँदाखेरि चाहिँ उता जानुभएको थियो अरे घुम्नलाई, उता चिप्लेटीसम्म पुग्नु भएको रहेछ, अनि लमजुङको लिम्पोखरीसम्म पुग्नु भएको रहेछ। त्यस्तै कुराहरू भयो। त्यो चट्ट मन्दिर रहेछ है। अनि यस्तै छ हेर्नुहोस् यहाँ भ्यू टावरबाट देखिने बारपाकको दृश्य, यहाँको नजरिया हेर्नुहोस् ल सर। ए दामी घाम लाग्ने, तर बेलुकैसम्म घाम लाग्ने रहेछ यता सन्तोष। ल यो चाहिँ राम्रो लाग्यो, हाम्रोतिर लाग्दैन नि, बरु चाँडै 3-4 बजी जान्छ, 3 बजीतिरै जान्छ। यहाँ चाहिँ अहिले 5 बजिसक्यो, तैपनि अझै घाम दामी लागिरहेछ। अब हामी चाहिँ हाम्रो वासस्थानतर्फ लाग्छौँ साथीहरू। फेरि बाटोतिर यसो गफ गर्दै हेर्दै के के छ अवलोकन गर्दै है त।
हामी त्यो अघि नैको बाटो जानुपर्ने हो।
होइन माथि बाटो अब त। ल अब हामी यहाँबाट झऱ्यौँ। अहिले लगाइ चाहिँ अहिले चाहिँ हामी माथि टावरबाट उहाँ टपदेखि झरिसक्यौँ। अनि यहाँ चाहिँ मोला रहेछ। हामी यो अष्टमीमा पुरै हेर्नु न, उको के भन्छ यसलाई, के अरे यो खोडाको नक्सै बनाएर रहेछ नि।
त्यहाँ बलिहाल्ने ठाउँ।
यो अष्टमीमा होला सायद, हाम्रोतिर चाहिँ अष्टमीमा डाँगा ढाल्छ, यहाँ चाहिँ अब सोध्नै पर्छ के कसो भनेर, होइन गाइस?
हालिदिने हो त।
अनि यता पनि के रहेछ यो चाहिँ सात कन्या देवी, हामी सबैलाई रक्षा गरौँ ल। ल यहाँ मन्दिर रहेछ है, कोटदेवी मन्दिर एरिया रहेछ यो चाहिँ, कोटदेवी रहेछ यो ठ्याक्कै यहाँको नाम चाहिँ। ल ल अब हामी लागौँ। सिस्नोहरू यस्तो दामी छ हेर्दै सर, सिस्नो र ढेँडो हान्न बाँकी छ फेरि आज बेलुका होइन। हेलो, के हो तिम्रो नाम बाबु?
निसाक गुरुङ।
हजुर?
निसाक गुरुङ।
निसाक?
गुरुङ।
ए ल, युट्युबमा तिम्रो भिडियो आउँछ हेर है।
के?
विशाले भ्लग छ। मोबाइल छ तिमीसँग? सर्च गर नि त नि। राइडर रहेछ यो भाइ चाहिँ यहाँ फेरि पुरै उहाँदेखि उहाँ माथिदेखि पुरै स्टन हानेर सुर्र यहाँसम्म पुऱ्याउनु रहेछ, खतरा रहेछ। तिमी पनि युट्युबर हुने? ल बाई बाई सानो, राम्रोसँग बस्छ ल, बाई।
बाई बाई। हुन्छ। बाई।
मेरोबाट नि फेरि बाबालाई आउँछ नि फेरि।
हो र भनेको मान्छे बबाल हो अनि रमाइलो हल्का।
कस्तो राम्रो बाबु है।
बाले चोया काट्नु भएको?
हजुर, यो डोको बुन्ने हो।
के बुन्ने बा यो डोको बुन्ने कि डोको?
डोको बुन्ने हो।
डोको बुनेर बेच्नुहुन्छ कि बेच्ने हो?
अब बेच्नुहुन्छ। हजुर, एउटा डोकोले अनि 1500, राम्रो गऱ्यो भने त 2000।
कति एउटा डोकोलाई कतिमा बेच्नुहुन्छ? 1500 पाउनुहुन्छ? ए डोको टाको कता एक गाउँमै बिक्री गर्नुहुन्छ कि सहरतिर पनि जानुहुन्छ?
यही गाउँमा हुन्छ, यही गाउँमा हुन्छ, गाउँ ठुलो छ।
गाउँमै बिक्री हुन्छ है। ल कति वर्ष हुनुभयो?
म 69।
कति वर्ष हुनुभयो? 69।
यो
चुनाव कस्तो लाग्छ हजुरको गाउँतिर अहिले?
अहिले खै हाम्रो त कसो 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 लगाइरहेको छ।
यहाँ लागिरहेछ। अनि यहाँको जल्दो बल्दो नेता चाहिँ को हुनुहुन्छ?
अनि त यो माथि माथि अनि कान्छा गुरुङ छ।
कान्छा गुरुङ। ए भोट केमा हाल्ने त बा यसपालि अब?
यताको खै हामीलाई के थाहा
छ नि सुता एकमा हो, एकमा।
यही म
यो क्षेत्र नम्बर कति पर्छ मलाई? कति हो दाइ? दुई हो, दुई हो, मिलन चौकीको।
यही यो त बारी चाहिँ एक यहाँ दुई, यहाँ दुई पर्छ।
क्षेत्र नम्बर कति हो यो बरु? दुई हो? दुई होइन, वडा नम्बर होइन, क्षेत्र नम्बर भनेको।
पारी चाहिँ यो कोलोबारी चाहिँ क्षेत्र नम्बर यता नि उता एक यहाँ दुई, अनि कोट चाहिँ उता असीकोट, अच्छा सुलीकोट।
हजुर। ए तिम्रो हरान चाहिँ छैन बाबु?
बिस्तारै बिस्तारै बाबु। हरान जान्छ तल।
ल राम्रोसँग बस्नु है बा है, हामी यसो घुम्दै हिँडेको।
ल होस् त, होस्।
ल आउनु ल।
तल जाँदै गर्नु।
ल कुकुरहरू, भोटे कुकुरहरू ड्याङ नै। अब हामी चाहिँ लाग्छौँ यताबाट हाम्रो होटेलतर्फ। पसलहरू ड्याङ ड्याङ छ है। के किन्न लाग्यो हिरोले? हामी चाहिँ अहिले हामी जुन स्टे गरेको होटेलमा आइपुग्यौँ। अनि यता चाहिँ एकछिन है।
यी सुसोली दम चिकन न अहिले।
अनि यहाँ चाहिँ आमाले खानाहरू बनाउँदै हुनुहुन्छ। यो चाहिँ भटमासको, भटमास है, गुन्द्रुक अचार।
यो चाहिँ भटमास हो, यो चाहिँ गुन्द्रुकको अचार हो, यो चाहिँ प्याजको, यो सिलामको, यो सुसुनो
अनि यता छ सिलामको सिस्नो है, लभली। ल अनि यहाँ के बनाउनु भएको छ?
मासु।
चिकन, हाम्रो राइस, अनि उता दाल। ल सही हो।
अब ढेँडो,
ढेँडो पनि हो आमा अझै?
अझ ढेँडो पाउँछु।
अझै हो।
आज स्पेसल सिस्नु
ल ठिक छ ल।
यहीँ छ है हाम्रो रमाइलो छ। अब यहाँ नाचगान पनि हुन्छ है।
यो बोर्डको के
सिलामको हजुर।
सिलाम।
गुन्द्रुकको अचार।
ल, तपाईँहरूले यो यहाँ भएको भेराइटीहरूमा चाहिँ तपाईँहरूले कुन चाहिँ टेस्ट गर्नुभएको छ, प्लिज कमेन्ट गर्नु होला है। ल ल, अहिले फाइनली हाम्रो खाना पनि आइसक्यो। यहाँ छ सिस्नो, हेर्नुहोस् त, अनि ढिँडो, अनि अचार, सिलामको अचार, साग, दाल,
यसरी खाने हो कि?
के भन्छ?
चटनी, मुला।
पानी हो। खाइसक्यो।
यहाँ मलो र भाइले चाहिँ मासु के अरे खाना खाँदैछ, हामी तिनजना चाहिँ ढिँडो होइन त।
हालेको क्या अरूलाई चाहिँ?
बाबु
अब म तपाईँहरूलाई
म
त
ढिँडो खाएर देखाउँछु है त। ल ल ल,
सिस्नो नखाने भयो। सोल्टी हजुर सिस्नो खाने हो?
दाजु एकदम
चाखन सोल्टी
ल मजाले खाऊ।
मिठो हुन्छ खानु।
चटनी होइन त,
म त घरमै कति खाइरहन्छु अनि त्यही भएर कति खाने, ढेँडो सिस्नो सब हानिदिन्छु म त।
के सिस्नो?
गफ नान धेरै।
अझै
ल
तँलाई खोलाम ल घर आउने बेला।
खुलाइहाल्छ नि 13 दिन।
भिडियोमा त पत्याइदिनु नि त नि त्यसो कुरा नि, तपाईँ पनि ल्याङ्ग हान्नु धेरै।
ए होइन, साँच्ची हो, रियल कुरा नै हो।
ल पत्यायो।
भनेपछि
ल आमा खाए है,
म तल ढाड्दै ढाड्दैन
तैँले त बनाउने होइन, मम्मीले चाहिँ बनाउने हो।
अँ देऊ नि घरमा खुवाउँछु भन्न खोजेको मैले के भने त?
ल ल है, म त खाएँ। ल सोल्टी है, ल मोटे।
थाहा मलाई घरको त।
यो नि हाल्नु, यो नि खानु खै।
लभली
ल
लभली। ल अब ल, अब चाहिँ रात धेरै परिसक्यो, धेरै रमाइलो भयो आज बाटोमा है।
आमा मिठो भएछ।
अनि एकदम एडभेन्चर रोडहरू पनि दाम त्यस्तै थियो, धेरै रमाइलो भयो। अनि साथीहरूसँग भेटघाट भएर धेरै रमाइलो भयो।
त्यो अहिले आमा नाचेको चाहिँ नहाल्नु है, युट्युबमा राम्रो हुँदैन त्यो।
अनि अब एकछिनमा डान्सहरू भयो भने तपाईँहरूलाई म सर्ट हालिहाल्छु। अनि अब खाना खान्छौँ, सुत्छौँ, भोलि भेट्छौँ। भोलि हाम्रो यात्रा चाहिँ लारपाकसम्म हुन्छ। अनि भिडियोलाई अन्तिमसम्म हेर्नु मलाई धेरै धेरै धन्यवाद साथीहरू सबैजना। तपाईँहरू सबैजनालाई प्लिज नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। अनि दायाँपट्टिको बेल आइकनमा नोटिफिकेसन अलमा राख्न नबिर्सिनु होला।
त्यही भिडियो गऱ्यो भने मात्र गरिदिए क्या।
अनि सबैजनालाई गुड नाइट, स्टे सेफ। अनि फेरि अर्को भ्लगमा भेट्छौँ। बाई बाई। ल बाई बाई गरौँ सबैजनाले। बाई बाई।
Bye bye.
ल।